कस्तो कस्तो पहाड फुटाइदिएका छन्। अब म तपाईहरुलाई उहाँ गएपछि देखाउँछु। हेलो एभ्रिवान, नमस्ते, welcome my new video. सधैँको चाहिँ आज पनि आइसक्यो नयाँ भिडियो लिएर। सबै सन्चै आरामै हुनुहुन्छ भन्ने आशा विश्वास लागेको छ र हुनु पनि पर्छ है। म पनि सन्चै छु। आज पनि वनमा आएँ, अरू काम नै छैन है। यहाँ चाहिँ बाख्रा छन्। आज चाहिँ धेरै टाढा ल्याएको छ। उहाँ चाहिँ हेर्न सक्नुहुन्छ, उहाँ चाहिँ रोड छ है, उहाँ चाहिँ डोजर नि वहीँनिर छ है। यस्तै हो गाइज। कस्तो कस्तो ठाउँमा आएको छु भने एकदमै डेन्जर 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 ठाउँमा आएको छु। हेर्न सक्नुहुन्छ उस्ता यस्ता गुफाहरू छन् यहाँ है। बाख्रा चाहिँ यहाँ छुट्टै अर्ध चाहिँ तल गइसक्यो। यहाँनिर म तपाईँहरूलाई देखाउँछु, पर्छ है। तेरि झन्डै झन्डै लडेको त्यस्तो छ है। यहाँ यस्तो यस्ता गुफाहरू छन्। यहाँ चाहिँ लास्ट ठुला ठुला गुफाहरू छन्, तपाईँहरूलाई देखाउँछु म होइन। तर जान चाहिँ सकिँदैन है गाइज होइन। हेर्न सक्नुहुन्छ है, यो चाहिँ भित्र तल निस्किन्छ, यो चाहिँ ठ्याक्कै तल। म त अब देखाउँछु तपाईँहरूलाई। यहाँ चाहिँ यस्तो छ। ओ तेरी, अरे ल ल, अरे ल, लास्ट उ छ क्या, यहाँबाट झऱ्यो भने त केही रहन्न। ओ my God, हेर्न सक्नुहुन्छ है, यस्तो छ गाइज है। यस्तो गाह्रो छ गाइज, गाह्रो छ है। यहाँबाट झऱ्यो भने कहाँ जाने हो फेरि थाहै छैन। यहाँबाट पारी जाउँ त म कसरी जाने, उफुट्दिउँ, उफुट्यो भने आफै पर्छु कि जस्तो लाग्छ यार। अन्त सिधै होइन, रिक्स लिनुहुन्न होइन, रिक्स लिनुहुन्न कि। आले ल ल, आले ल, अब जाऊ, आले ल, आले ल ल ल, आले ल ल ल ल। यस्तो यस्तो म त केही डर मान्दैन, तर प्रायः गाउँ पहाडको मान्छे कोही नि डर मान्दैन होइन। यस्तो ठाउँमा त इजिली गइहाल्छन् नि होइन। आले ल ल ल, आले ल ल ल, आउँदैन ल, आउँदैन आउँदैन आउँदैन। यिनीहरूलाई हाल्नु पऱ्यो। तल गइसक्यो बाख्रा अझ है। यहाँ चाहिँ थोरै बाख्रा छन्। चस्सै चस्सै चरेली चरेली, आउँदै आउँदै, अरे ल। अब चाहिँ चर्नु चाहिँ प्रायः प्रायः भइसक्यो होइन। बाख्रालाई अलिअलि पलाइसकेको छ। अब यहाँ पनि लास्ट ठुलो पर्छ। पहिला चाहिँ यहाँ चाहिँ हाम्रो यही नजिकै चाहिँ हामी यो पोलो भन्छौँ, किनकि घरको त्यो पाखामा लाउने कि माथिमा लाउने पौडा त्यस्ता निकाल्थ्यो है यो ठाउँमा, त्यस्ता पौडाहरू। तर आजभोलि चाहिँ अब आजभोलि भन्दा पनि धेरै 4-5 वर्ष भइसक्यो, अहिले चाहिँ सबैले छाडिसक्यो। अब को निकाल्छ र होइन, सब कोही लाहुर कोही परदेश भइसक्यो सबै। अब गाउँघरमा मान्छे नै छैन होइन, को निकाल्ने। पहिलाका मान्छेहरू सबै गाउँघरमा हुन्थे, त्यसैले निकाल्थे होइन। त्यस्तो त्यही भएर यिनी खासमा ओडार पर्नुको कारण पनि त्यही हो, उनीहरूले गाडेको यस्तो यस्तो अप्ठ्यारो ठाउँमा। र पहिलाको मान्छे चाहिँ बलियो चाहिँ बलियो हुन् है, जसले जति जे भने पनि बलियो चाहिँ बलियो हुन्। उनीहरूले कस्तो कस्तो पहाड फुटाइदिएका छन्। अब म तपाईँहरूलाई उहाँ गएपछि देखाउँछु। अब नगए सेम यही हो, हेर्न सक्नुहुन्छ। यहाँबाट देखिन्न के हो यार, अलि ऊ के हो, यो चाहिँ पुरा फुटाएरै पहाड बनाएको, ओडार बनाएको उनीहरूले होइन, त्यहाँबाट पौडा निकालेर त्यस्तो हो गाइस। यस्तो गाह्रो छ गाइस, गाह्रो छ है। यस्तो ठाउँबाट पनि जानुपर्छ। ओइ तेरी ओइ तेरी, हेर्न सक्नुहुन्छ खुट्टै खुट्टै माकसम यसरी हिँड्नुपर्छ गाइस, गाह्रो छ हौ, गाह्रो छ। लाइफ यस्तै छ, यस्तै छ, यस्तै छ। यहाँ चाहिँ फेरि खोला छ है, हेर्न सक्नुहुन्छ, पानी पनि छ यहाँ। यो पाठो चाहिँ मेरै पाछा आउँछ, मान्छेको पाछा हिँड्छ प्रायः। यहाँको रुख चाहिँ एकदम ठुला ठुला छन्, पुरा हेर्न सक्नुहुन्छ चारैतिर। यस्तै छ गाइस, यस्तै छ है। आज चाहिँ एकदम नयाँ ठाउँ, नयाँ नौलो ठाउँ हो है यो। म चाहिँ कहिले बाख्रा कहिले आएको थिएन, आज चाहिँ लिएको हेर्न सक्नुहुन्छ। यस्तो पर्छ डेन्जर है, यस्तो यस्तो पर्छ। ए बाख्रा चाहिँ तलबाट गइसक्यो सायद अन्त।
डेन्जर डेन्जर होइन हेर्न सक्नुहुन्छ है। यस्तो अप्ठ्यारो छ नि मा, झऱ्यो भने फेरि गयो गयो मा के फ्याँकी लौडै। यस्तो अप्ठ्यारो अप्ठ्यारो ठाउँ, यस्तै हो गाइस, यस्तै हो। कहाँ गयो यार बाख्रा? अब यहाँ त केही छैन र, अलिअलि ठाउँमा कुनै कुनै ठाउँमा ओइ तेरी लास्ट डेन्जर छ पहाडहरू। बाख्रा चाहिँ फेरि त्यस्तै ठाउँमा चर्ने रुचाउँछन् है, यस्तो यस्तो ठाउँमा। गाह्रो छ नि यार, गाह्रो छ। तपाईँहरूले मन पराइदिनु हुन्न यार, अलिक गाह्रै छ भन्नुपर्दा। बाख्रा चाहिँ रिटे के हो, म फेरि अप्ठ्यारो ठाउँमा आएँ त। यहाँ बाख्रा चाहिँ हेर्न सक्नुहुन्छ, यस्तो यस्तो ठाउँमा पनि इजिली गइदिन्छन् बाख्रा त। एकदमै जङ्गल छ, घनघोर जङ्गलमा, तर शीतल छ मा कसम। आजभोलि त यस्तो ठाउँमा इन्जोय हुन्छ होइन, घामको त केही थाहा नै हुन्न यस्तो ठाउँमा चाहिँ। यहाँ चाहिँ कुनै फिलै हुन्न घाम भयो भन्ने। यस्तो अब सहरतिर मान्छेहरू एसी पङ्खा के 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 गर्छन्, यता त वनमै पङ्खा छ, वनमै एसी छ। त्यस्तै पानी फ्रिजमा राखेको भन्दा नि बढी पानी पाइन्छ यो ठाउँमा, त्यस्तो चिसो एकदम ठन्डा पानी पनि अमृत त्यस्तो पानी पाइन्छ गाइस है यो ठाउँमा। म तपाईँहरूलाई एउटा कुरो देखाउँछु होइन, एउटा कुरो देखाउँछु होइन, तर यसलाई होइन हामीहरू पकाएर चाहिँ खान्छौँ बढी भयो भने, तर एउटै छ होइन यो फल यो के हो होइन, के भन्छ यार, म यसलाई ढल्ने त होइन, म गयो भने म आँकी हेरेँ यो होइन एकदम मिठो हुन्छ क्या यो चाहिँ होइन गाइज, यो देखिन कि अब एकदम मिठो हुन्छ गाइज यो। मोबाइलले नि के गरेको म्या। यस्तो ठाउँमा त बाख्रा इजिली गएका छन् त हौ, मस्तले इन्जोय पाराले पो गएका छन् त बाख्रा त, चर्नै नचरेर मा कसम। चर्नु त कम छ त, छोडेर गइदिन्छन् भने बाख्रालाई पनि चुटाइखाने मागेका। यसलाई चाहिँ मैले भन्न खोजेको होइन, यो चाहिँ अघि देखेन अहिले देखायो। यो चाहिँ धेरै भयो भने हामी पकाउँछौँ यसलाई। यो पनि एउटा फल हो, लास्ट मिठो हुन्छ, उही केराभन्दा पनि मिठो हुन्छ यो चाहिँ, खतरै हो। तर यो बढी पाइँदैन क्या, बढी पाउनुपर्छ यसलाई। टक्क यो चाहिँ हामी केही चिजमा यसो जसरी केला पकाउँछ नि त्यसरी पकाउँदा पनि हुन्छ, अब औषधि हालेर पकाउँदा पनि हुन्छ, अब त्यसै राखेर पकाउँदा पनि हुन्छ है, त्यस्तो हुन्छ गाइस। फेरि यसको लौडो चाहिँ यही हो, के भन्छ म आफै बिर्सेँ, यसको खास तरकारी पनि हुन्छ है। उहाँ हेर्न सक्नुहुन्छ, मोबाइल नै देखिँदैन रहेछ यार। बाख्रा चाहिँ कहाँ छन् भन्नुहुन्छ भने बाख्रा चाहिँ यहाँ छन् है। ऊ यहाँबाट चाहिँ बाटो हो है, तल पनि छैन, तल चाहिँ पहाड हो खासमा यो चाहिँ है। यहाँ चाहिँ जान सकिँदैन, यहाँबाटै छ बाटो एउटा टक्क पाऱ्यो भने। अनि यहाँ चाहिँ पनि पहाड हो, यहाँ माथि बाख्रा चाहिँ यहाँबाट माथिबाट त आउँछन् र, तर यहाँ तल यति तल चाहिँ जान सक्दैन। यहाँ चाहिँ सिस्नु, हामी चाहिँ सिन्नु भन्छौँ, कोही सिस्नु के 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 भन्छन् है। यहाँ सिन्नु चाहिँ लास्ट पाइन्छ है। यहाँ चाहिँ सिन्नुको चाहिँ यहाँ चाहिँ उयो खाने हो, फेरि चिल्छमा के हेर्न सक्नुहुन्छ। यो चाहिँ सिन्नु हो। ए चट्ट चट्ट ल ल, फेरि यो चाहिँ के हो यार, खोकर छ त हो। ओ तेरी, फेरि यिनलाई चुट्ने बनाएका छन्, भाग्छन् र बाख्राहरू रिस चढेको बेला अलि पड्काउने बनाएका छन्, त्यही भएर भाग्ने गर्छन्। सिन्नु त जता त्यतै हो, यहाँ चर्नु पनि टन्नै रहेछ यहाँ चाहिँ। ओइया क्याप नै फाल्छ त हौ, गाह्रो छ नि यार, गाह्रो छ हौ, गाह्रो छ, गाह्रो छ, गाह्रो छ। यो चाहिँ खसी हो है, कसैलाई चाहिएको छ भने सम्पर्क गर्न सक्नुहुन्छ है। कस्तो छ खसी? खसी चाहिँ कति होला भने समथिङ तोलेर चाहिँ कति हुन्छ भने त्यही 35-36 केजीसम्मको होला, त्यति मोटो चाहिँ छैन हो।
तर ठुलो चाहिँ हो, मोटो चाहिँ छैन त्यस्तो। त्यही भएर पिट्टी पाठी यही हो, पिट्टी छाड पिङ्की। डर मान्छ फेरि मेरो त। ऐया ऐया कस्तोमा के भिडियो पनि बनाउन गाह्रो हुन्छ होला भाइ। बाख्रा चाहिँ मस्तले चरिरहेछन् गाइज होइन। यहाँ चाहिँ पाठीहरू छन्। यदि फेरि म खोलामा आएँ, खोलामा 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 खोला खोलामा आएँ, खोलामा आएँ, खोलामा। यहाँनिर पनि तल जाने बाटो रहेछ होइन। अन्धार चाहिँ माथि चाहिँ उहाँ चाहिँ पढ हो, यहाँ पनि पढ छ, तपाईँहरूलाई देखाउँछु म यहाँनिरको छडो है। उहाँ हेर्न सक्नुहुन्छ पानी, यहाँको छडो देखाउँछु भनेको त नदेखिने भएछ। उहाँ तल एकदम तल त्यो ढुङ्गा छ नि, हो त्यहीँ पर्छ यहाँको छडो चाहिँ। तलबाट चाहिँ देखिन्छ, माथिबाट चाहिँ देखिनु नरहेछ है। एकदम शीतल छ गाइज यता चाहिँ, मस्त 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 भन्नु न, इन्जोय खै छैन। पङ्खाभन्दा अनि बढी छ यहाँ चाहिँ, केही फिलै हुन्न घामको चाहिँ है। बाख्रा पनि मस्तले चर्छन् यो ठाउँमा होइन। ए यस्तो पडा गाड्छन् यताउता भनेर होइन। यहाँ म आइसकेँ त्यो ठाउँमा, तपाईँहरूलाई देखाउँछु। यहाँ हेर्न सक्नुहुन्छ सब ढुङ्गाहरू, यो चाहिँ निकालेको ढुङ्गा सब यस्तो हुन्छ है। यो चाहिँ पौडो कस्तो ढुङ्गाको हुन्छ भने हेर्न सक्नुहुन्छ होइन। यस्तै ढुङ्गाको पौडो हुन्छ। यो चाहिँ जत्ता अनि यस्ता यस्ता ताला हुन्छन् होइन, त्यही भएर यसलाई पौडो भन्छ। यहाँ चाहिँ पुरा रेलो हो यो चाहिँ। ऊ त्यहाँको डाँडो चाहिँ सब होइन, यो चाहिँ पौडा गाडेर सकेको हो है। आजभोलि चाहिँ कोही गाड्दैनन् है। यहाँ पनि सब पौडा तपाईँहरूलाई यहाँ तल पनि छ है, म देखाउँछु होइन। यहाँ यो सब पौडै गाडेको हो। यो चाहिँ डाउन किन भएको भने उहाँ देख्न सक्नुहुन्छ तपाईँहरूलाई। म माथि जान्छु होइन। छिर्नु त लास्ट गाह्रो छ नि त, चिन्छ त हो होइन। यो चाहिँ सब रेलै हो है। यहाँबाट माथिबाट ढुङ्गो लोटायो भने सिधै तल, कहीँ नरोकेर तल जान्छ। यहाँ हेर्न सक्नु सब यी सब छेकेका ढुङ्गाहरू हुन् पौडा बनाउनको लागि है। आजभोलि त अब छाडिसक्यो होइन। तपाईँहरूलाई देखाउँछु होइन म कतिको देखाउँछु। यहाँ हेर्न सक्नुहुन्छ यो चाहिँ, यो पनि खनेको ऊ यिनी पौडहरू यिनी सब पौडै निकालेका हुन् यहाँ ढुङ्गा होइन। पहिलाको मान्छे चाहिँ एकदम बलिया हुन् क्या। आजभोलिको मान्छे चाहिँ 5 मिनटमै गलिन्छ होला यस्तो ढुङ्गामा लड्यो भने होइन। तपाईँहरूलाई म यस्तो यस्तो ठाउँ देखाउँछु अहिले। यो हेर्न सक्नुहुन्छ त्यहाँबाट डाउन, यो चाहिँ अहिले अझै पहिरो आएर बसेको होइन, लास्ट हाइट थियो है। आजभोलि त यत्र यत्र रुख पनि उम्रिसक्यो, भइसक्यो नि त 4-5 वर्षभन्दा पनि बढी भइसक्यो छाडेको। अब देखाउँछु नि तपाईँलाई। ए यस्तो यस्तो अप्ठ्यारो अप्ठ्यारो ठाउँमा हेर्न सक्नुहुन्छ है। यो ढुङ्गा खासमा भनेको पौडो निकाल्ने ढुङ्गा यो पौडो छ है। मलाई चाहिँ त्यस्तो थाहा छैन, अब पौडो निकाल्ने मान्छे खै यस्तो यस्तो अप्ठ्यारो ढुङ्गा हेर्नु त्यहाँबाट पऱ्यो भने के भन्दैन। यो ढुङ्गा चाहिँ होइन, यो चाहिँ पौडो हुने ढुङ्गा हो। यो ताला ठ्याक्कै 1 2 यस्तो ताला हुन्छ क्या यस्तो। अब यहाँ चाहिँ माथिबाट हेरेर यो सब निकाल्यो, यो निकालिसकेको होइन, त्यस्तो हो गाइस होइन। र आजभोलि चाहिँ छाडिसक्यो होइन, अब कोही आउन पनि आउँदैन होइन। गाह्रो छ गाइस, गाह्रो छ हौ, गाह्रो छ है। चिन्नाले त भक्कु चिल्यो त हो, के हो भने यहाँ समतारे हो, यहाँ पुरा समथिङ यो एरिया सब पढेकै हो है, यहाँ समतारे गाडेको हो। त्यस्तो छ गाइस होइन। हेर्नु न उहाँ ऊ त्यो डाउन त्यो टपबाट ठ्याक्क यहाँ अझै यहाँ तल धेरै खनेको छ, भित्र थियो यस्तो यस्तो गुफा थियो क्या। आजभोलि त अब पहिरो आएर भुच्चिहाल्यो त्यो गुफाहरू तिनीहरू है। अब भने गाइज शीतल ठाउँबाट गर्मी ठाउँमा आइसकेको छु है। आज मसँग चाहिँ लागेर आएको छ है, आज कुकुरलाई लिएर आएको छु म। हेर्नु न पुरा रुख यति धेरै ठुलो रुख छ, उहाँ पारी देख्नुहुन्छ, त्यहाँदेखि पुरा यहाँ चाहिँ प्रायः उत्तिस मात्र हो। अनि कतै सिमल पनि हुन्न, तर प्रायः न त बढी जस्तो उत्तिस मात्रै हो। अब यहाँ त यस्तो घाम छ मा लागेर यहाँ लागेर गएको छ है, त्यहाँबाट आउँछ जस बोलाएपछि आउँछ उसले, त्यस्तो खासै गर्दैन। आइज आइज आजमा हेर्न सक्नुहुन्छ, आइसक्यो होला। यस्तो छ गाई। आए गाह्रो छ गाह्रो छ। बाख्रा चाहिँ उता छन् है, बाख्रा चाहिँ उहाँ छन्, यहाँ पुगिसकेका रहेछन् नि त। अब भने घरतिर लागेको गाई चाहिँ होइन, बाख्रा चाहिँ गइसक्यो है, बाख्रा चाहिँ फर्केर पनि आइसक्यो। अब चाहिँ यता पानी सानी खान्छन्, त्यसपछि भने घरतिर लाग्यो। अब बिस्तारै चढ्दै चढ्दै साँझ पर्छ, धेरै टाढा हो है। यहाँ चाहिँ बाख्राहरू चर्दा चर्दै बिस्तारै पुग्दा पनि, चर्दै भन्दा पनि प्रायः हिँडेर पनि साँझ पर्छ होला है, त्यति टाढा हो। गलै भइसक्यो गाई, थाकिसक्यो है, के गर्ने, यस्तै छ जिन्दगी, रमाइलो। चाहिँ आउँदैछन् है गाइज है। अब चाहिँ बाख्रा चाहिँ लिने समय त भएको छैन, तर चाहिँ आज चाहिँ बाख्रा चाहिँ छिटो जाने भयो है। यस्तै छ। आइज आइज, राति अर्ध गइसके, उहाँ पुगिसक्यो पर, अर्ध तलै छन्, त्यही भएर कल्लेको म चाहिँ। दिन त उति छन्, अझ धेरै छन् है। ठ्याक्कै डुब्यो भने जाने हो खासमा हाम्रो बाख्रा चाहिँ है। अरे बाख्रा चाहिँ ढल्किसक्यो, अर्ध चाहिँ आउँदैछ। अरे ल अर्ध फेरि यहीँ छन्। कोही चाहिँ मजाले चर्छन्, कोही चाहिँ अति दौड्छन् क्या, त्यही भएर हो यो चाहिँ छुट्टै होइन। अब उहाँ जान्न सबै आएपछि जान्छन्, अर्ध आउँदैछन् है। आऊ जाउँ, यहाँनिर मिमाउँदैछन्। गएकोला अगाडि गएकोला गइसक्यो, पछाडिवाला यहाँनिर मिमाउँदैछन्। अब सबै आएपछि जान्छन् यिनीहरू। आरे ल आऊ जाउँ, आऊ, केही छैन मेरो हातमा, बट जा जा जा। गाई अब चाहिँ बाख्रा छाडेर जान थालेको है बल खेल्न। बाख्रा चाहिँ अब यहीँ छन्, दा ल्याउनुहुन्छ, म चाहिँ अब लाग्यो है गाइज। यस्तै हो। अब थोरै छ, अघि छोरी चराइसक्यो बाइतीको है। बाइतीको चाहिँ अब के हुन्छ भने ल्याउनु पर्ने हुन्छ, अलिक चर्छन् होइन, बाइतीको त चर्न धेरै त्यो छैन, तर आज अगाएको छन् बाख्राहरू, यही नै हो। दिनको अन्तिम अन्तिम स्टेजमा सँगसँगै भ्लगको पनि अन्तिम स्टेज आइसकेको छ गाइज। मेरो भिडियो हेरेर तपाईँहरूलाई के कस्तो लाग्छ सल्लाह सुझाव दिन चाहिँ नभुल्नु होला। त्योभन्दा अगाडि म तपाईँहरूलाई यहाँको सिन देखाउँछु कस्तो छ, कस्तो लाग्यो गाइज, हेर्न सक्नुहुन्छ। आज चाहिँ बादल सादल केही नभएको कारणले देखाएको है। र म चाहिँ अब नजिक नजिक पुगिसक्यो है, यहाँ चाहिँ ओछ्याइसकेको छ नि त होइन, लाइगर चाहिँ अगाडि छ। कस्तो यार छाडेर आएको न थाहा होला होइन, यसले थाहा पाइहाल्छ यसले फेरि। यसको जाने मन लाग्यो भने यो घरैबाट छुट्टिएको भए पनि बनो बाख्रासित पुग्छ, यदि यसको जाने मन छैन भने यो बनो भए पनि सिधै घर पुग्छ क्या। यसको मन लाग्यो जहाँ मन लाग्यो उता जान्छ, यो चाहिँ गाह्रो छ क्या। अनि हान्यो भने चाहिँ झन् यसले उल्टा गर्छ क्या, अरू जसरी मान्दैन यसले चाहिँ, त्यस्तो छ गाइज है। यो दौड चाहिँ के को भने खासमा बल खेल्नको लागि है, बाख्रा छाडेर कले भयो यार, यसरी नि बल खेलिन्छ र।
ढकढक धड्कन झन् बढ्न थाल्यो। तेरिमा के किन आएको मसँग? हट यार, लागेर पनि मसँग आइहाल्यो। हट, यसलाई छाडेर आएको म चाहिँ होइन, यो आइहाल्यो यार, थाहा पायो। तर कस्तो साथ सपोर्ट मिलेको छैन गाइस, सबभन्दा पहिला त साथ सपोर्ट मिलेको छैन है, कसैको पनि साथ सपोर्ट चाहियो। अनि के कस्तो लाग्छ सल्लाह सुझाव र प्रतिक्रिया दिनु चाहिँ नभुल्नु होला। लाइक कमेन्ट सेयर र छेउमा भएको बेल आइकन दबाएर अलमा क्लिक गर्न पनि नभुल्नु होला। र फेरि भेटौँला अर्को भिडियोमा। बाई बाई, टेक केयर, भोलि भेटौँला।